ओके छ नेपाल हेर्दै हुनुहुन्छ। ओके छ नेपालको साथमा छु म एलिना र आज म छु ड्रिम स्टुडियोमा छु र ड्रिम स्टुडियोमा भर्खरै मात्र रेकर्डिङ सकेर भर्खरै भर्खरै यहाँ रेस्ट गरेर मेरो साइडमा बसिराख्नु भएको छ रक स्टार। रक स्टार भन्ने बित्तिकै हजुरहरूले चिनिसक्नुभयो पक्कै पनि आज मसँग को हुनुहुन्छ। पछिल्लो समयमा एकदमै व्यस्त हुनुहुन्छ, स्टेजदेखि रेकर्डिङदेखि जताततै व्यस्त हुनुहुन्छ उहाँ सरस्वती लामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, सन्चै हुनुहुन्छ?
नमस्ते, हेलो। एकदम आरामै छु। अनि बहिनीलाई ठिकै छ?
एकदम
स्टुडियोमा मैले यत्रो धेरै म भित्र थिएँ, भर्खर सक्यो मेरो रेकर्डिङ है।
हजुर।
के अरे कुर्नु पर्यो।
होइन, कुर्न त परेन होइन, कलाकारको लागि यति पनि गर्न सकेनौँ भने हामी पत्रकार पनि के पत्रकार।
होइन, त्यस्तो होइन, तर अलिकति टाइम अघि जति टाइम भन्नु हुनुपर्थ्यो त्योभन्दा अलिकति बढी लिएँ, त्यो भएर चाहिँ।
एउटा गीत छ नि, झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछ।
यो त्यो साबुनले धोएर होला सायद बिग्रेको अहिले।
त्यो एउटा साबुन छ नि, ओखती साबुन।
ओखती साबुन छ होइन, अब खोइ के के छ त्यस्तै है। अब मेरो चाहिँ जे जे साबुनले धोए पनि मुख यही छ, हजुर, स्किन यही भएर चाहिँ जस्तो अलिअलि प्रब्लम आएको छ मलाई।
ए झन् झन् राम्री। त्यो
यो अलिक सुक्न पाइएन, अलिक टायर्ड फिल भएको छ, सो त्यस्तै भएको छ।
बिजी हुनुहुन्छ एकदमै धेरै आजभोलि।
हजुर, केही चाहिँ थोरै चाहिँ
स्टेजतिर पनि एकदमै धेरै रक गरिरहनु भएको छ हजुरले।
रक भन्नाले अब त्यस्तै, अब रक भन्नु हुँदाखेरि खुसी चाहिँ लाग्छ। अब जे होस् रमाइलो फिल भइरहेको छ। अब काम गर्दाखेरि कहिले हाँस्ने कहिले रुने खालका कुराहरू त भइ नै हाल्छन् होइन। तर हाम्रो फिल्ड के हो भने एउटा मनोरञ्जनात्मक फिल्ड भएको हुनाले हामीलाई सबैले अरूले देख्दाखेरि चाहिँ यिनीहरू जहिले पनि हाँसिरहन्छन् नाचिरहन्छन् भन्ने टाइपको देखिन्छ फिल्डले गर्दाखेरि। तर जति हाँसे पनि, जति जस्तो ह्याप्पी देखे पनि, जति नै रक गरे पनि मन भनेको त त्यस्तै हो, काम भनेको कुरा होइन, के सजिलो हुन्छ र।
मनमा गाह्रो नै हुन्छ होइन, दर्शकहरूलाई नचाउन उफार्न उति नै गाह्रो हुन्छ होइन।
हजुर,
झन् त्यहीमाथि हाम्रो दर्शकहरूले पनि गाली बर्साइराख्नु भएको हुन्छ
जस सपोर्ट गर्नुहुन्छ।
एकदमै धेरै।
हजुर, सपोर्ट गर्नुभएको छ।
निकै नै व्यस्त हुनुहुन्छ आजभोलि। रेकर्डिङ भर्खरै रेकर्डिङ गरेर बाहिर निस्किनु भएको छैन,
ठिकै छु। हजुर, ओ भर्खर निस्केको अनि अलिकति बिजी त बिजी नै छु।
यस्तै बिजी हुनुहुन्छ क्या, हामीलाई पनि टाइम छैन यहाँ।
हजुर, होइन कि कस्तो अब यो मानेमा चाहिँ अब म्यानेज गरेर गरिरहेको छु सबै कामहरू, म्यानेजमेन्टको कुरा त हो होइन बहिनी। म कति ब्युटिफुल बहिनीलाई हेरेर आनन्द भइरहेको छ म त।
एकदमै हाम्रो झन् यति राम्रो दिदी मेरो साइडमा हुँदाखेरि
मलाई राम्री भनेपछि त अब म फुलिहालेँ नि, अब के नाक फुल्ने कान फुल्ने के के हुन्छ नि सबै फुल्छ।
अनि झन् यो जाडो महिना छ होइन, झन् हाम्रो यस्तो हट अनि यति राम्रो दिदीलाई देख्दाखेरि को कस्तो।
चिसो महिना छ, जाडो महिना चाहिँ छ, अब त्यस्तै त्यस्तै रमाइलो भएको छ। जे होस् सबैजनासँग भेटघाट हुँदाखेरि सोधिदिँदाखेरि फिल आनन्द सबै कुराहरू भन्न पाइन्छ, त्यसै मानेमा चाहिँ खुसी मानेको छु।
भ्याली बाहिर त तपाईँ स्टेज प्रोग्रामतिर गएको गइ हुनुहुन्छ, गएको गइ हुनुहुन्छ, अनि आउट अफ कन्ट्री पनि कतिको गइराख्नु भएको छ?
हजुर, ए मेरो भोलि छ फ्लाइट बेलुकाको।
ओ my God, मलाई के लिएर आइदिने?
हजुर, माया त्यहाँनिर सबैजनाले मलाई मायाले बोलाउनु भएको हो, अनि अब माया नै बोकेर आउँछु, म माया दिनलाई जान्छु।
चक्लेट पनि चाहियो नि।
चक्लेटभन्दा दिलको माया धेरै ठुलो हुन्छ होइन। त्यो चक्लेट त एकछिन खायो त्यो स्वाद हुन्जेलदेखि मिठो हुन्छ, अब दिलको माया भनेको कहिले पनि मेटिँदैन नि त।
एकदमै।
सो
भोलिको फ्लाइट अनि त्यसमाथि पनि आज मैले इन्टरभ्यू लिन पाउँदाखेरि कति लक्की रहेछु।
हजुर, लास्ट म 9 गते फर्किन्छु नेपाल चाहिँ।
9 बजी भ्यालेन्टाइन डे आइरहेछ।
भ्यालेन्टाइन पनि मेरो त कतारमै हुने रहेछ।
ला हजुर, सिङ्गल कि मिङ्गल?
सबैजनासँग म मिङ्गल, मिङ्गल भनेको मिडल इस्ट, सबैजनालाई माया गर्छु, माया गर्छु।
मिङ्गल हो। माया गर्नुहुन्छ दर्शकहरूलाई।
त्यही भएर एमबाट जहिले पनि म भन्ने आउँछ, मबाट माया, म सधैँभरि माया गर्छु सबैजनालाई, त्यो गर्छु।
आज चाहिँ हामी ड्रिम स्टुडियोमा छौँ होइन, कस्तो खालको गीत रेकर्डिङ भएको थोरै टुच्चा मात्र दिनुहोस्।
हजुर, आज पनि टोल टोलमा मेरै चर्चा भयो, आज पनि टोल टोलमा मेरै चर्चा भयो, खुलेआममा के सबको मन जल्यो। जे होस् अब यो पुरा भन्नु हुँदैन भन्ने कुरा भएको छ होइन।
ठ्याक्कै हजुरलाई मतलब जसले नै भयो यहाँ जति पनि हुनुहुन्छ नि हाम्रो सरस्वती
ओ त्यस्तै टाइपको छ, पुरै नभन्नु भन्ने खालको कुराहरू चाहिँ हाम्रो चाहिँ कस्तो भने यो अहिले आइटम सङ हो यो, त्यही भएर अब यो कुरालाई चाहिँ अलि पछि अलि मिक्सिङ भएर त्यो गरेर चाहिँ राख्नुपर्छ भन्ने खालको अनुमति दिनुभएको छैन मलाई।
सस्पेन्स सस्पेन्स। सरप्राइज।
यसरी दिने मुभीको सङ हो यो, द ब्ल्याक एन्ड व्हाइट मुभीको सङ हो र म आफ्नै मुभी हो यो, म आफैले बनाएको मुभी हो होइन, एज ए प्रड्युसर।
हजुर हजुर।
सो यो मुभीको आइटम गाना हो र हाम्रो टिम छ एउटा, त्यो टिमले चाहिँ सिफारिस गर्नुपर्छ यसरी पब्लिस गर्न चाहिँ।
पब्लिस गर्न हुँदैन, सस्पेन्स होइन, टुच्च।
मिठो छ, तर मिठो छ, आइटम सङ्ग्स हो। यसमा चाहिँ अब धेरैजना सिङ्गरहरूले गाउनुभएको छ। हजुर, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ। मुभी भनेपछि धेरै टिमले बन्ने हो होइन, त्यही भएर टिम छ।
मैले एउटा प्रसङ्ग जोड्न चाहेँ होइन, हजुरलाई चाहिँ हाम्रो दर्शकहरूले एकदम धेरै त्यो पचाउने खालको शब्दहरूभन्दा पनि पचाउन नसक्ने खालको शब्दहरू पनि प्रयोग गरिदिनु भएको हुन्छ कमेन्ट्सहरूमा, त्यसैमाथि फेसबुकमा त्यो हुन्छ नि अलिकति त्यो अब मैले बोल्न मिल्दैन त्यस्तो शब्दहरू युज गरिरहनु भएको हुन्छ।
चिपहरू
उहाँहरूलाई चाहिँ तपाईँले विशेष के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब मैले भन्ने हो भने त अदालत लगेर मैले चाहिँ इन्भेस्टिगेट गर्ने हो भनेदेखि अब जेलमा ठाउँ पनि हुँदैन होला सायद।
त्यति धेरै होइन, त्यो गालीको वर्षा चाहिँ किन हुन्छ होला?
किनभने मैले इन्भेस्टिगेट गर्ने हो भने त, किनभने त्यो शब्दहरू कति बोल्न पाइन्छ कति बोल्न पाइँदैन र मैले जे गरिरहेको छु त्यो शब्द मात्रै बोल्न पाइन्छ भन्ने खालको कुराहरू हाम्रो कानुनमा छ नि त। कानुन बमोजिमका मैले त्यसरी अदालत जाने र त्यो गर्ने हो भने गाली गर्ने मान्छे जति ल्याउने हो भने ठाउँ हुँदैन। मैले भने नि उहाँहरूले कारबाही गरेर राख्नुपर्ने ठाउँमा ठाउँ हुँदैन।
त्यही नि सरस्वती लामालाई चाहिँ यस्तोलाई किन स्टेजमा बोलाउँछ, यो आयोजकहरू पनि यस्तै यस्तै खोज्दो रहेछ कि के हो भन्ने टाइपको पनि कमेन्टहरू पनि देखिन्छ नि त।
हजुर,
त्यो देख्दाखेरि चाहिँ हजुरलाई अलिकति कता कता दुःख लाग्दैन?
होइन, आयोजकहरू पनि त्यस्तै भन्नाले चाहिँ अब आयोजक र हामीलाई चाहिने दर्शक हो होइन। दर्शकलाई नि के भन्छ, हामीलाई चाहिने नि दर्शक हो, आयोजकलाई चाहिने नि दर्शक हो। त्यो दर्शकभन्दा ठुलो कोही पनि छैन। चाहे गाली गरून् तर आउन्, के गाली गरून् तर कमेन्ट गरून्, गाली गरून् तर हेरुन्, हामीले त्यो भन्छौँ होइन।
मतलब उहाँहरूले सम्झाउनु पनि सक्नुहुन्छ नि होइन र?
त्यो भन्छु। तर उहाँहरूले त्यसरी गाली गर्नु भनेको त कसो भने आयोजकलाई गाली गर्नु भनेको आयोजक, किनभने कसको बढी दर्शक छन्, कसलाई को ल्याउँदाखेरि चाहिँ उहाँ त व्यापार त हो, मेला त हो। अब मेलामा धेरै खर्च भइराखेको हुन्छ, जुन कुराहरू चाहिँ के को लागि भन्दाखेरि दर्शकलाई नै देखाउनको लागि उहाँहरूले मेला खोलिएको हुन्छ भनेदेखि दर्शकै आएनन् भने त कसलाई देखाउने? त्यही भएर कोलाई हेर्न चाहन्छन् त दर्शकको माया प्रेम कोसँग छ त, कुन आर्टिस्टसँग छ बढी, उनीहरूलाई नै लाने हो होइन। गाली गरे पनि प्रेम माया त प्रेम माया प्रेममा त हुनुहुन्छ नि। त्यही भएर आयोजकहरूले चाहिँ त्यही तपाईँहरूको माया प्रेमीलाई नै बोलाउने हो होइन। त्यही भएर तपाईँहरूकै लागि बोलाउने हो आयोजकले। आयोजकलाई किन गाली गर्नुहुन्छ होइन? र हामीले जे जे गर्छु कसलाई नराम्रो बन्न मन लाग्छ र सबैजनाले गर्ने भनेको राम्रो बन्ने हो। मैले गर्ने जति पनि राम्रो गर्छु, थोरै मलाई नराम्रो बन्न मन लाग्ला र होइन। सो अब सबैजनालाई मैले राम्रै गर्छु भनेर गरेको हुन्छु र मैले राम्रोकै लागि गरेको हुन्छु भनेदेखि अब मान्छेले नेगेटिभ कमेन्ट्सहरू गर्दाखेरि चाहिँ त्यसको टिका टिप्पणी कसले गर्छन् त भन्दाखेरि त्यस्तै उहाँहरू जस्तै अर्को दर्शकले हेर्ने हो त्यो कमेन्ट्स। भनेपछि उहाँको उहाँ को हो भन्ने कुरा त्यो वर्डले चाहिँ उहाँको पहिचान दिइरहेको हुन्छ कि हाम्रो पहिचान होइन। हामीलाई त किनभने हामी के गरिरहेको छौँ हामीलाई थाहा छ भनेदेखि राम्रो भने नि नराम्रो भने नि हामी त सेटिस्फाई भएर बसिरहेको छौँ भनेदेखि उहाँको परिचय उहाँले दिनुहुन्छ भने त हामीले पनि उहाँको परिचय त्यसरी दिइसकेपछि उहाँलाई त्यही भन्छु नि त होइन।
एकदमै
आफ्नो परिचय आफैले दिनुहुन्छ भनेदेखि हामीले त त्यही नै भन्नुपर्छ। त्यही भएर
एउटा नारीको इज्जत पनि गर्न जान्नुपर्छ नि होइन र?
इज्जत भन्ने कुरा यस्तो नारी पुरुष सबैको चाहिन्छ, हुनुपर्छ र सबैले गर्ने भनेको इज्जतिलै काम हो।
भए पनि त्यो कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ अलिकति आफूलाई दुःख लाग्ने टाइपको कमेन्टहरू, अनि अहिले त झन् यो फोटोसप अरे के के अरे, अनि त्यसपछि टाउको जोडेर यो पक्कै पनि यसको बुढी हुनुपर्छ।
मेरो त्यस्तो पनि गरेको थियो कता कता, यस्तो ब्लू फिल्ममा पनि मेरो टाउको त्यो गरेर राखिदिएको रहेछ पोस्टरहरू, मेरो फेक आइडीहरू बनाएर होइन। अहिले त मैले अस्ति एकचोटि लाइभ बसेर त्यो गरिसकेपछि उहाँले लगभग त्यस्तो फोटोहरू चाहिँ पोस्ट गर्न छोड्नु भएको छ। त्यस्तो गर्नु त धेरै नै साइबर क्राइम हो, अब त्यस्तो गर्नु हुँदैन। र कस्तो भने अब चिप वर्डहरू गर्नेहरूको लागि चाहिँ स्पेसली म त खासै केही लाग्दैन। हामीले राम्रो गरिरहेछौँ भने त्यो क्याटेगोरीमा त्यो चिप वर्डभित्र हामी छैनौँ भने हामीलाई त के को टेन्सन।
त्यही भएर म चाहिँ त्यो टेन्सन लिन्न, किनभने उहाँहरूले गर्नुहुन्छ त्यही उहाँले त भन्नुभयो नि होइन, तर उहाँ नि मेरो फ्यान हुनुहुन्छ भने म डिसलाइक र ब्याड कमेन्ट गर्नेहरूलाई म लभ गर्छु। किन र त्यसको मतलब राम्रो कमेन्ट गर्ने र मलाई मेरो वेल विसरलाई मात्रै मैले माया गर्छु भनेको होइन। र कसो भने मेरो डिसलाइक 1000 आयो र लाइक मेरो 300 मात्रै आयो भने होइन, त्यो मेरो भ्युवर्सहरू त कति हुन्छ भनेदेखि 10 त्यो 1000 पनि मेरै भ्युवर्स हो क्या होइन। अब 300 छ भने त 1300 त मेरो भ्युवर्स हो, प्लस हो।
एकदमै
त्यही भएर म चाहिँ त्यो नेगेटिभमा लान्न के, मेरो भ्युवर्सहरू हो सबैजना।
पोजिटिभ नै।
या म त एकदमै त्यही भएर चाहिँ म मेरो भ्युवर्सहरूलाई कमेन्ट पनि काउन्ट गर्छु। मान्छेको दुईवटा कमेन्ट पनि आएको हुँदैन, त्यसले केही पनि इनर्जी आएको हुँदैन। मेरो त हजारवटा कमेन्टहरू आएको हुन्छ, हजारौँ हजार, त्यसभित्र पनि कसको कति काउन्टिङ त हुन्छ नि एटलिस्ट होइन। मेरो यतिजनाले कमेन्ट गराएको छ, म सुपरै हुन्छु क्या त्यसमा नि होइन।
एकदम यसो पनि रक्स हुनुहुन्छ हजुर त होइन?
त्यही भएर म त्यो काउन्टमा जान्छु के, क्वान्टिटी काउन्टमा जान्छु त्यो कुरामा चाहिँ, किनभने मेरो भ्युवर छ सबैजना, त्यही भएर I love you so much guys.
एकचोटि हजुरले इन्टरभ्यू दिनुभएको थियो नि कि पुजीले चल्छ कि ट्विट, त्यो इन्टरभ्यू त्यो ट्विट भन्छ हजुर एकदमै।
या चल्छ, चलेकै हो, चलाएको छन्, चलेको छ, चलिराखेको छ मसँग यति धेरै। त्यस कुरामा त्यति बेगिसु हुनुपर्छ भन्ने छैन होइन।
तर यो कुरामा चाहिँ कति धेरै दर्शकहरूले हजुरलाई एकदमै पोजिटिभली कमेन्ट गर्नुभएको थियो, जे भन्यो सरस्वतीजीले सही भन्नुभयो भनेर होइन?
या म सरस्वतीले अहिले पनि जे गर्छ सत्य नै गर्छ, जे गर्छ राम्रोकै लागि गर्छ। र मैले गर्ने भनेको चाहिँ त्यो आर्टिफिसियल केही पनि हुँदैन। मैले जे छ, म जे छु, म जस्तो छु, म जे भन्छु त्यो रियालिटी कुराहरूलाई नै भन्छु। म घुमाएर राम्रो शब्द बनाएर चाहिँ सुन्दर बनाउनु पर्छ भन्ने लाग्दैन, जलप लाउन जान्दिनँ होइन।
जे छ अगाडि
डाइरेक्ट भन्छु मैले मान्छेलाई, ए तिमीले चिया खायौ, उसले चिया खाइरहेछ, मिल्क टी खाइरहेछ, तिमीले चिया खायौ? अँ होइन, म त त्यस्तो हेल्थको केयर गर्ने मान्छे हुँ, त्यही भएर म त चिया त अगाडि राखेको, यो म भन्दिनँ। यस म खान्छु, मलाई मन पऱ्यो भने खान्छु होइन। अब त्यस्तै छ यो कुराहरू पनि त्यस्तै हो। मैले यो गरेँ त्यो गरेँ, बाहिर सफाइ राम्रो दिने, भित्र कुहिएर मर्ने मान्छेहरू मन पर्दैन।
एकदमै। एउटा हजुरमा एउटा एक्टिङ गरौँ ल, जस्तो हजुर चाहिँ होइन यस्तो यस्तो एक्टिङ पनि गर्नुपर्छ नि होइन, यसै पनि यस्तो राम्रो मिठो स्वर गीत गाउनुहुन्छ होइन, उहाँलाई जाडो नै हुँदैन वास्तवमा।
हजुर गरौँ न, गरौँ न। मलाई जाडो हुन्छ, दर्शकले मेरो जाडो भगाइदिनुहुन्छ।
एकछिनको लागि चाहिँ म हजुरको दर्शक, हजुरले चाहिँ पर्फर्मेन्स गरिरहनु भएको छ, उफ्रिराख्नु भएको छ होइन, मैले चाहिँ हजुरलाई गाली दिएँ, मलाई गाली गर्न आउँदैन वास्तवमा होइन, तैपनि ट्राई गर्छु।
ओके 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 ओके, गाली गर्नु मजाले, तर खतरा गाली गर्नु नि फेरि त्यो लाङ लाङ लुङ गऱ्यो भने फेरि म यहीँ हानिदिन्छु।
ओके ओके ओके,
त्यो लुत्ते खालको चाहिँ नगर्नु है मलाई, फेरि मलाई मजा आउँदैन त्यस्तो लुतेवाला गालीहरू।
म लुते नै छु।
गाली लुते हुनु भएन, कडा आउनु पऱ्यो के।
ए ल कडा गर्छ त सरस्वतीजी, हजुर चाहिँ गर्नु भने एक्सप्रेसन। सरस्वतीजी, यो पनि तपाईँको कोही तरिका हो?
यस यदि
ए छोटो छोटो कपडा लगाएर दर्शकहरूको अगाडि त्यसरी त्यो देखाउँदै नाच्नको लागि हजुर तपाईँको ममले जन्म दिएको हो? अलिकति लाज भन्ने छैन, शरम भन्ने छैन? हँ, यो पनि कोही तरिका हो?
केटी हो भने के तिम्रो आमाले जन्मायो र मलाई? अर्को कुरा केटा हो भने एक दिएर म हानिदिन्छु त्यो ठाउँ फेरि टाइपको हानिदिइहाल्ने हो होइन। रिस उठ्दाको कुरामा जोगाइराखे उसले के जोगाएको, उसको के छ र जोगाएको त्यस्तो के
म त एक्टिङमा पुरै डुबेछु,
होइन, के जोगाएको पुरा यो दिइरहेछ उसले। अनि
म एक्टिङमा पुरै डुबेछु कि जस्तो मैले हजुर
ओके फन, रमाइलो रमाइलो।
एकछिन रमाइलोको लागि मात्र होइन,
I mean अब रियालिटी कुरा एक अपर चढ पर्याइ खण्ड पर्याउँदाको कुराहरूमा चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने खालको कुरा हो।
रमाइलो भयो एकछिन भए पनि। हजुरसँग पनि बिचरा भोलिको फ्लाइट छ, टाइम छैन, त्यसको लागि टाइम दिनुभयो।
भोलिको लागि एकदमै
अनि ब्ल्याक एन्ड व्हाइट मुभी आउँदैछ, उहाँ आफै हुनुहुन्छ,
यहाँ the black and white movie आउँदैछ।
भर्खरै मात्र रेकर्डिङ सकिएको छ,
हजुर सक्यो होइन, हाम्रो अरू पनि गीतहरू सकिसकेको छ। हाम्रो चैतको 10 गतेबाट हाम्रो सुटिङ सुरु हुन्छ। लगभग हामी त्यो 3 महिनाभित्र सबै सुटिङ सकाएर चाहिँ अब रिलिज डेटहरू फिक्स गर्छौँ। अनि भाइ अनि फेरि बहिनीहरूको काम आउँछ, बहिनीहरूको काम आउँछ।
त्यस पछाडि फेरि पनि इन्टरभ्यू लिनुपर्छ।
त्यति बेला चाहिँ साँच्चीकै आएन भने साँच्चीकै फुटालिदिन्छु म,
एकदमै यो फुटालिदिन्छु।
केटा भयो भने।
तरिका हो? म केटी मान्छेलाई हात पार्दैछु, पत्रकार जस्तो मान्छेलाई।
पत्रकारलाई नै हो कि खासमा वास्तवमा हान्नुपर्ने चाहिँ। तर म के छु भने म पत्रकारहरूकै कारण, दर्शककै कारण सरस्वती भए हो।
म केटी हो नि त।
भगवान् हो हजुर, तपाईँहरू जस्तो झन् क्यामराम्यान हुन्छ नि, तल तलबाट माथि माथिबाट खिच्नुहुन्छ, त्यस्ता फोटो त मेरो कति भाइरल भयो बालै फरेर मलाई होइन, किनभने त्यसले नै मलाई माथि पुऱ्याएको हो। त्यही भएर मेरो भगवान् हो क्यामेरा, मेरो भगवान् हो माइक, मेरो भगवान् हो, एकदम एकदमै होइन।
आज त्यही भएर सरस्वती क्या पत्रकार दर्शक सबैजना
त्यही भएर म सरस्वती हुँ, सबैजना सरस्वतीको बोली होस्, सबैमा बास होस् सरस्वतीको। तपाईँहरूको कमेन्टमा पनि सरस्वतीको शब्दहरू हुन्, यही भन्छु।
मेरो बहुत पेट दुख्यो होइन। त ब्ल्याक एन्ड व्हाइटको लागि अल the very best. अनि भोलिको लागि शुभयात्रा, राम्रोसँग Stage programme एकदम जमाउनु होला, जाडोको सिजन छ होइन, दर्शकहरूलाई तताउनु होला।
Thank you so much. हजुर, Thank you so much बहिनी। हाम्रो स्विट क्यामेरा भाइ हुनुहुन्छ, सायद उहाँले चाहिँ छोप्दै हुनुहुन्थ्यो होला अघि फोटाउने बेलामा, त्यो होला थाहा छैन, एकछिनमा सोधौँला। हाँस्दै पनि हुनुहुन्छ, स्विटै हुनुहुन्छ, थाहा छैन के कस्तो मनमा छ उहाँको। तर यहाँहरूले जहिले यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ, यहाँहरू बहिनीहरूको सम्पूर्ण टिमलाई धेरै धन्यवाद। र मेरो स्विट स्विट दर्शकहरूलाई चाहिँ I love you so much. के भन्छ नि हाम्रो छ नि यो like, comment, share and subscribe and टिङ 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 घन्टीवाला बजाउने भन्ने खालको कुराहरू त अब सधैँभरि सबैको भइराखेकै हुन्छ।
अनि यस्तो
So thanks for watching everybody. Yach.
thank you.